हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to भन्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू, यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानलमा जङ्ग सर ब्लग। अनि सो गाइजहरू, आज पनि यहाँ समक्ष नयाँ भिडियो लिएर आइसकेको छु नि त यहाँहरूकै साथी म जङ्ग सर। अनि सो गाइजहरू, हिजोको भिडियो होइन कसरी दिन कट्यो त भन्ने कुरा यहाँहरूले त अपडेट गरिसक्नुभयो होइन, अनि हेरिसक्नुभयो। अनि जति पनि साथीहरू मेरो हिजोको भिडियो चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु हुने मेरो सम्पूर्ण होइन भगवान रूपी भ्युवर्सहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु साथीहरू। अनि फेरि पनि आज को मेरो अपडेटहरू चाहिँ साथीहरू यहाँहरूलाई म यस भिडियो मार्फत चाहिँ होइन अपडेट गराउँदै जानेछु। त्यसको लागि सबैभन्दा पहिला साथीहरूले यहाँहरूले चाहिँ स्किप नगरी यो भिडियो फुल हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्दछु। अनि साथसाथै के हो भन्दाखेरि साथीहरू, आज चाहिँ म एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सबैजना फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, अब त्यस्तै नै होइन साथीहरू, अब हामी गाउँघरमा बसेपछि साथीहरू सबैको आफ्नो जिम्मेवार हुन्छ, सबै व्यस्त हुन्छ साथीहरू। अनि अब त्यही व्यस्तको सिलसिलामा साथीहरू यसो क्यामेरा यसो अन गरेर तेर्साएर साथीहरू होइन यसो थोरै टाइम पास त लिनुपर्ने हुन्छ, टाइम पास पनि हुने साथीहरू। अनि लाइक के पनि हुन्छ भने साथीहरू, युट्युबमा काम गरेपछि आफ्नो जिम्मेवार पनि त होइन हुन्छ। अनि सो गाइजहरू, आजदेखि चाहिँ विशेष गरी माघ 6 गते होइन, माघ 6 गते कस्तो साथीहरू, म यो स्कुल नलागेदेखि कति कन्फ्युज भइरहेको छु भने। अनि फाइनली आज चाहिँ के अरे भन्दाखेरि आजदेखि त स्कुल लाग्ने रहेछ। अनि म त्यस्तो ला स्कुल लाग्छ कि लाग्दैन हो भनेर भइरहेको छु साथीहरू। अनि सो गाइजहरू, आजदेखि चाहिँ फाइनली स्कुल लाग्ने भयो। अनि अब फर्स्ट टाइममा त कस्तो अल्छी लाग्छ क्या साथीहरू, यो धेरै दिनपछिको छुट्टीमा बसेपछि चाहिँ होइन। अनि सो साथीहरू, आज चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि साथीहरू मकैबारीमै छु साथीहरू। अब फाइनली हिजो पनि कति दुई गठ अलिकति लाग्यो। अनि अब होइन त्यस्तै कामले गर्दा बेलैमा निस्किएर हिँडेँ घरदेखि पनि। अनि आज चाहिँ साथीहरू बिहान अब स्कुल जाने समयमा कति भिज्छ, अनि त्यतिन्जेलसम्म भिजाउँछु। अनि त्यस पछाडि भरे स्कुलबाट आएर साथीहरू आज चाहिँ लगभग सक्छु, किनभने अब त होइन ठुल्ठुलो ठुल्ठुलो लागिसक्यो नि त साथीहरू घोगा। अब चाहिँ अलिकति पानी चाहिन्छ, यति लगाएपछि चाहिँ साथीहरू एकदम दानाहरू चाहिँ लाग्नुहुन्छ। अनि सो साथीहरू, अब यहाँ चाहिँ के कस्तो के गर्दै हुनुहुन्छ होइन सबैजना। अनि सो साथीहरू अब त्यस्तै छ। अनि लगभग हाम्रो यो माघ पनि लगभग आज माघ 6 गते पो गइसक्यो त नि साथीहरू। अनि सो साथीहरू, मैले हिजो यहाँहरूलाई अपडेट पनि गरेको थिएँ नयाँ मेरो भिडियोमा होइन। मैले चाहिँ मेरो नयाँ फेसबुक आइडी क्रिएट गरेको छु, जङ्ग सर भ्लग छ। यहाँहरूले त्यस मेरो फेसबुक आइडीलाई पनि साथीहरू फलो गरिराख्नु होला, किनभने त्यसमा चाहिँ मैले डिफ्रेन्ट टाइप्सको भिडियोहरू जस्तै लाइक के हुन्छ भने गेमिङ भयो होइन, अनि एजुकेसन सम्बन्धी त्यो के भन्छ त्यसलाई क्वेसनहरू, अनि अरू जस्ट गेमिङ होइन अलिक फन्नी टाइपको भिडियोहरू मात्रै त्यहाँ पोस्ट गर्नु खोजेको छु साथीहरू। अनि त्यसलाई पनि एकदम सपोर्ट गरिदिनु होला, किनभने अब कुनै समयमा होइन तपाईँले मलाई फलो गर्नुभएको छ भन्दाखेरि यसो ठ्याक्कै त्यतिखेर अलिक तत्कालै छैन त भन्ने सम्म चाहिँ नहोस् होइन। भेट भएको बेला हामीले त्यो गेम खेल्ने नै छौँ। अनि सो साथीहरू, त्यसो भन्दै अनि के छ त भन्दाखेरि साथीहरू अब यस्तै छ। अनि यहाँ आएर क्यामेरा खिचिरहेको छु साथीहरू। अब आजको मेरो अपडेटहरू चाहिँ यहाँलाई देखाउँदै जाने नै छु, अनि किनभने हेर्न नछुटाउनु होला। अब यो एकदम पाइप चाहिँ साथीहरू एकदम छोटो छ क्या पाइपहरू, अनि पाइप छोटो भएपछि त साथीहरू एकदम तनाव हुन्छ। पाइप त लामो तर लामै छ साथीहरू, तर पनि हेर्नु न अहिले त कत्रो कत्रो फल्न थालेको छ साथीहरू हेर्दा हेर्दै अस्ति है। ए कस्तो राम्रो फुल कत्रो कत्रो भयो साथीहरू। अब यो लगभग यहाँ होइन हाम्रो कस्तो हुन्छ भने साथीहरू, जब मान्छेहरू जब बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि उनीहरूको त्यो गिजा हुन्छ नि साथीहरू होइन, लाइक गिजा पछि बिस्तारै त्यो दाँत उम्रिन्छ नि, हो त्यस्तै अहिले चाहिँ यो मकैको चाहिँ के छ त भन्दाखेरि साथीहरू गिजा चाहिँ छ क्या, गिजा मात्र छ। अनि साथीहरू अब केही पछि चाहिँ होइन फाइनली खाने हुन्छ। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है साथीहरू, मकै खाने बेला भइसक्यो, सबैले कमेन्ट गर्दै गर्नु होला है, मलाई पनि चाहियो है मकै भनेर साथीहरू कमेन्ट चाहिँ गर्दै गर्नु होला है। अनि साथीहरू आजको मेरो भिडियोको अपडेटहरू देखाउँदै नै छु, हेर्दै गर्नु होला। अब चाहिँ म काम पनि गर्नुपर्ने हुन्छ, अहिले स्कुल जाने बेला हुन्छ साथीहरू।
फाइनली साथीहरू मैले चाहिँ हिजो
सङ्खुवासभाबाट होइन मेरो सालीले चाहिँ सामानहरू ल्याइदिएको थियो। अनि त्यो चाहिँ मैले रिसिभ गरेँ साथीहरू। अनि मैले हिजै तपाईँहरूलाई हिजोको भ्लगमा भनेको थिएँ नि होइन, अनि सामान रिसिभ गर्न आएको छु। अनि अब सालीको नि भिडियो यहाँहरूलाई म देखाउने छु भनेर, तर ब्याड लक होइन, एकदम अब उनीहरू आउने गाडी चाहिँ बिग्रिराखेकोले गर्दाखेरि साथीहरू बाटो बाटोमा बनाउँदै आएकोले गर्दाखेरि साथीहरू लगभग होइन 6:30 समथिङ त्यस्तै भएको थियो। अनि त्यही भएर साथीहरू अब राम्रो भिडियो खिच्न पनि पाइनँ होइन। भिडियो खिच्न पनि साथीहरू अब क्यामेरा एकदम अँधेरो भएकोले गर्दाखेरि साथीहरू खिच्न पनि पाएको थिइनँ। अनि सामान अनि फाइनली साथीहरू अहिले चाहिँ म अब घर यो ठ्याक्कै अनबक्सिङ गर्न गइरहेको छु। अब के के छ त भन्दाखेरि साथीहरू, अनि अब म यहाँहरूलाई देखाउन गइरहेको छु साथीहरू। फाइनली अब यो फर्स्ट मेरो हातमा यो परेको छ साथीहरू, यो चाहिँ दालिब इलामेली लालिपप ललिपप अरे लालिपप अरे ललिपप रहेछ साथीहरू। यो चाहिँ जनवरी 16 मा बनाएको रहेछ 2026 मा। यो चाहिँ भेना यो चाहिँ भाइहरूलाई दिनै भनेर यो दिएको थिएँ होइन। अनि हिजो यो ललिपप। अनि यो चाहिँ अलिकति हेर्दा साथीहरू हेर्दाखेरि सेप सेप छ होइन, लाइक के भन्छ बटुकोको जस्तो छ आकार चाहिँ कस्तो के हो यो साथीहरू, खोलौँ है। वाउ, यो चाहिँ साथीहरू सक्खर रहेछ साथीहरू। यो सक्खर खण्ड कस्तो राम्रो हो, यो बटुकोको सेपमा बनाएको जस्तो। पहिला हामीले भक्काहरू यसो त लाउँथ्यौँ नि भरेर होइन, त्यस्तै साथीहरू कस्तो मजाले
सखर बनिने ठाउँ नै सङ्खुवासभा हो नि त।
हो र।
प्रगतिको बाबाले त्यसो हो त।
ए सखरको राजधानी हो त।
राजधानी त होइन होला के को नि।
यो त भरे काट्ने हो,
तेरो नाम पनि
केही हुँदैन, यो अलिअलि हेर्नु छु। अनि कस्तो राम्रो क्या साथीहरू, यो चाहिँ हेर्नु न, म यो त खोलेर देखाइदिउँ कि क्या हो।
पर्दैन हौ खोल्नु,
यो चाहिँ कस्तो दामी छ, यो एउटा सेप रहेछ।
झिँगा पस्छ कमिला।
अनि अब यहाँ झोलाभित्र के के छ त साथीहरू, अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु साथीहरू, बक्सिङ अरे अनबक्सिङ गर्न गइरहेको छु। फाइनली अब चक्लेट सेन्टर फ्रुट भनेर, सेन्टर फ्रुट भनेर छ। तर साथीहरू फाइनली यो चुइगम चाहिँ होइन है साथीहरू, यो चाहिँ एकछिन
सामान चाहिँ हेरौँ न कस्तो दामी। न न न नघोप्टाउनु खोर्सानी।
ड्राई चिल्ली अकबरे रहेछ साथीहरू होइन, ड्राई चिल्ली अकबरे। यो चाहिँ यसलाई के भन्छ, सिकुटी होइन, यो सिकुटी बनाएको रहेछ साथीहरू।
कति चाहिँ खान्छु होला म भगवान्।
अनि एक भयो। अनि फाइनली साथीहरू यो प्याकेटमा आयो। यो चाहिँ के रहेछ, यहाँ पनि छ, धेरै नै छ, कति छ
ल
यो चाहिँ के रहेछ त, यसो चेक गरौँ न। कति दर, ए उल्टो गरेको रहेछ, थोरै प्वाल पारेर हेरौँ ल। उल्टो रहेछ साथीहरू, थोरै प्वाल पारेर ल।
दाल दाल दाल
भटमास ए दाल रहेछ साथीहरू, यो बनमारा दाल होला। बनमाराले बने खायो भने जस्तो साथीहरू। यो बनमारा पहिला पहिला म साह्रै खान्थेँ, फेभरेट हो यो। ल यो बनमारा दाल। अनि अर्को के आयो फेरि,
हरियो खोर्सानी रहेछ नि यो।
यो टाढो ठाउँबाट ल्याएको कि साथीहरू, अब दह्रो दह्रो बाँधेर रहेछन्, खुस्काउनै गाह्रो भयो। के चाहिँ हो क्या हेर्दा बाहिर बोडीको दानाहरू जस्तो छ। ए खोल्न हौ, खोल खोल क्या खोल, के हो यो?
दाल दालै हो त्यो पनि, सिमी दाल,
सिमी दाल कि राजमा दाल भन्छ, सिमी दाल रहेछ यो पनि साथीहरू, एकदम यस्तो यहाँ छ।
सिमी दाल।
तिमी यहाँ बस, तिम्रो लट पुग्यो। यो सिमी दाल।
यस्तो यसो खोल्यो।
अनि फाइनली यहाँ पनि छ साथीहरू, यहाँ पनि रहेछ।
आमा, त्यो पनि दालै हो।
भटमास हो,
यो चाहिँ के रहेछ भन्दाखेरि ए यो चाहिँ भटमास रहेछ साथीहरू।
भटमास रहेछ। बेचारा ल्याइदिनु पर्ने।
सबैभन्दा पुरानो बाली भनेर भटमास चिनिन्छ नि त, भटमास। अनि अब यहाँ यतिर साथीहरू यो चाहिँ के रहेछ भन्दाखेरि लास्ट लास्ट हो फाइनली साथीहरू, यो चाहिँ उस्कुसको जरा, इस्कुसको जरा रहेछ साथीहरू होइन। अनि अब यतिखेरको सिजन हो। ल 1 2 3 4 5 6 7 8
गर्नु पर्दैन।
आमामा 9, कति धेरै रहेछ। हामी थोरै हुनेलाई त धेरै भएन रहेछ साथीहरू।
होइन, हरियो खोर्सानी ल्याउनु क्या त्यो
हरियो खोर्सानी कहाँ यतिखेर पाउँछ त?
हँ? त्यो लगा न, बेलाको त्यो साग पकाउँदै गरेको थिएँ।
अशेष अशेष ओइ भाइ एकचोटि पानी त फालिदेऊ।
तेल तातो पनि लगा न, थोरै लगा।
यो चाहिँ साथीहरू
अनि त्यो साग त्यहाँ थुपेको छ धोएर।
कस्तो मकमक आएको साथीहरू सिकुटी
होइन होइन, हरियो खोर्सानी त ल्याइदिने।
खोर्सानीको। अनि हरियो खोर्सानी छैन है, म ल्याइदिन्न है भन्दै थिएन।
होइन, अन्तिममा पाउँछ 300 रुपियाँ माना भन्दै थियो।
यो पो त।
हो र?
अब फाइनली साथीहरू मैले यहाँहरूलाई चाहिँ होइन सालीले सङ्खुवासभाबाट ल्याइदिएको कोसेलीहरू चाहिँ साथीहरू अनबक्सिङ अलरेडी गरिसकेँ अनि यहाँहरूले देखि पनि सक्नुभयो।
छ हुन्छ।
अब फाइनली अब यसो
के
अनि यत्तिका धेरै होइन, यत्तिका धेरै फाइनली साथीहरू मैले चाहिँ होइन मेरो सालीले सङ्खुवासभाबाट यति धेरै भेना दिदी भेनालाई सम्झेर चाहिँ साथीहरू यति धेरै कोसेली ल्याइदिएको छ होइन। अनि सो अब भेनाको तर्फबाट अनि अब दिदीको तर्फबाट साथै मेरो सबै परिवारबाट अनि मेरो साली प्यारी सालीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो धेरै यत्तिका धेरै कोसेली ल्याइदिएकोमा फेरि फेरि ल्याइदिनु होला भन्दै होइन एकदम आशा गरिरहेको छु साथीहरू।
लग्यो अब।
अनि अब साथीहरू होइन अब ठ्याक्कै आजको मेरो काम चाहिँ के भयो भन्दाखेरि चाहिँ साथीहरू अब अलिकति त मेरो ब्याङ्क सम्बन्धीको होइन मोबाइल ब्याङ्किङ चाहिँ एकदम टेन्सन भइरहेको थियो साथीहरू। अनि अब अस्तिको त्यो पहिला चलाएको नम्बर हराएको थियो अनि त्यो नम्बर हराएपछि साथीहरू अर्को नम्बर लगाएको थिएँ एनटिसीको। त्यो एनटिसीको नम्बर चाहिँ साथीहरू त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि साथीहरू त्यो सिममा नै होइन म्यासेजहरू ब्लक भएको होला साथीहरू। आफूले अरूलाई पठाएको म्यासेज पनि not send होइन, सेन्डै नहुने, अनि अरूले पठाएको म्यासेज पनि रिसिभ नहुने, भनौँ न त्यो नआउने, अनि त्यही प्रब्लम रहेछ र अनि ओटिपी कोड नदिएर साथीहरू फेरि नम्बर चेन्ज गर्न गएको साथीहरू फाइनली के भयो भन्दाखेरि यति धेरै दुःख पाइयो। अनि लास्टमा पहिला त एउटा एनसेलको सिम निकालेको, त्यसमा चाहिँ मेरो फर्स्ट नेम ठिकै छ अनि मिडल नेम पनि ठिकै छ, लास्ट नेम भनेको जुन एउटा आङथोपो AANGTHUPO double A लगाइदिएको रहेछ, त्यतै फेरि पीडा। अनि अहिलेसम्म फेरि मलाई त्यो एनसेलको नम्बर सिम कसको होइन कसको नाममा छ कसरी हेर्ने भन्ने कुरो थाहा रहेन रहेछ। अनि स्टार 9966 ह्याचले हेर्दो रहेछ। अनि त्यति थिचेपछि टक्क आफ्नो रजिस्ट्रेसन नामहरू आउँदो रहेछ। अनि त्यहाँ चाहिँ यसो हेरेको फाइनली साथीहरू नागरिकता र त्यहाँ चाहिँ आङथेपो लास्ट नेममा चाहिँ मिलेको रहेन। अनि फेरि साथीहरू अब छुट्टी चार बज्न आँटिसक्यो। अनि त्यही भएर साथीहरू अनि गयो तनावै तनावमा तल अनि एनसेल सेन्टरमा गएर नाम चाहिँ करेक्सन चाहिँ गरियो, तर साथीहरू ब्याङ्कमा छिर्न चाहिँ भ्याइएन। अनि त्यताको अब मैले भिडियोहरू पनि त्यस्तै अब टेन्सनमा साथीहरू होइन त्यति बनाउन पनि पाइनँ। अनि सो गाइजहरू आजको मेरो चाहिँ डेली होइन एक्टिभिटी चाहिँ यसरी नै बिते। अनि फाइनली अहिले चाहिँ म अब दमकबाट पनि आएको छु। स्कुल गएको थिएँ, स्कुलबाट साथीहरू हाफमा एकछिन ब्याङ्क गएर स्कुल फेरि फर्किनु भनेको साथीहरू काम एकदम नबन्ने रहे, काम लफडा हुने भएर साथीहरू अनि फेरि हाफबाट गइयो ब्याङ्क पनि दुईवटा ब्याङ्क, अनि र पनि काम नभएपछि साथीहरू होइन अहिले आएर घरमा आएर ड्रेस चेन्ज गरिरहेको छु। अनि त्यहाँ अहिले चाहिँ हाम्रो सुन्दरीलाई खोले खुवाउँदैछु। अबको भनेको साथीहरू यसलाई खोले खुवाएपछि दुध दुहुनुपर्ने हुन्छ। दुध दुहिसकेपछि साथीहरू फेरि मकै एक खुट्टी राख्छ माथि होइन, त्यो भिजाउनु पर्ने हुन्छ। अनि साथीहरू अब यस्तै छ मेरो काम त यहाँलाई थाहै छ। अनि सो साथीहरू आजको मेरो ब्लगबाट चाहिँ मैले बिदा हुन नै पर्ने हुन्छ होइन। अनि एकदम धेरै भिडियो लामो भिडियो पनि हेर्न साथीहरू अब अलिकति बोर हुन्छ नि त होइन। ए कस्तो फेरि खुट्टाहरू दुख्न थालेछ साथीहरू। अनि सो आजको मेरो ब्लग चाहिँ साथीहरू यहाँ समक्ष यति नै सके सो गरेँ। भोलिको अर्को नयाँ ब्लग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि साथीहरू बिदा हुन चाहन्छु। See you guys.